साथीहरू, यति बेला केशरी सिरियलमा भने एकदमै ठुलो ट्विस्ट भने आएको छ। यति बेला केशरी भने बसन्तको जिन्दगीबाट भने सदाको लागि भने बिदा भइसकेकी छिन्। हो साथीहरू, के साँच्ची नै अब केशरी बसन्तको जिन्दगीमा कहिले फर्केर नआउने नै हो त? या त अब फेरि बसन्त या त अरू कसैले गएर केशरीलाई फिर्ता लिएर आउँछन् होला त? के अब केशरी फेरि बसन्तको जिन्दगीमा आउन मान्दिन त? त्यो सबै विषयमा यस भिडियोमा छोटो छलफल गर्ने नै छु। त्यस्तै उता सिर्जनाको के अब मनोज सरसँग बिहे हुन्छ होला या त हुँदैन होला त? त्यो सबै विषयमा पनि यस भिडियोमा म प्रपरली छलफल गर्ने नै छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि बसन्त र केशरी कुनै पनि हालतमा छुट्नु हुँदैन, जसरी पनि बसन्त र केशरी फेरि एक हुनैपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र केशरी लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला है त। आउनुहोस्, ढिला नगरिकन भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, मनोज सर भने सिर्जनाको ठाउँमा आएर सिर्जनाले पढाउने स्कुलमा भने पढाइरहेका थिए। तर यति बेला मनोज सरलाई भने राजनीतिक चलखेलको कारणले गर्दाखेरि स्कुलबाट भने निकालिदिइसकेका छन्। सिर्जनाले मनोज सरलाई साथ दिए पनि यति बेला उनीहरूको केही सिप लागेन र अन्ततः मनोज सर भने हार मानेर आफ्नै घर फर्किने तयारी भने गरिरहेका छन्। हो साथीहरू, मनोज सर सिर्जनाकोमा बस्दाखेरि भने मनोज सरले सिर्जनालाई मन पराउन भने थालिसकेका थिए र बिहे गर्ने सपना पनि देख्न भने थालिसकेका थिए। तर सिर्जनाले भने मनोज सरलाई बाल दिएकी छैनन्, किनकि पहिलादेखि नै सिर्जनाको मनमा भने बसन्त बसिरहेको छन् र अब म जिन्दगीमा कहिले पनि बिहे गर्दिनँ भनेर सिर्जनाले भने भनिरहेकी छिन्। तर उनको मन भने केही समय पछाडि भने पक्कै पनि परिवर्तन हुनेवाला छ। एक्लै जिन्दगी बिताउन गाह्रो हुन्छ भन्ने कुरा जब सिर्जनाले बुझ्छिन् तब सिर्जनाले पक्कै पनि बिहे गर्नेवाला छिन्। त्यति बेला सिर्जनाको जिन्दगीमा को आउँछ त्यहीसँग बिहे भने गर्नेवाला छिन्। तर मनोज सरसँग नै सिर्जनाको बिहे हुन्छ भन्न चाहिँ पक्कै पनि सकिँदैन। साथीहरू, तपाईँहरूमध्ये को को मनोज सरको र सिर्जनाको बिहे हुनुपर्छ भन्ने चाहनुहुन्छ? यदि तपाईँहरू पनि सिर्जनाको र मनोज सरको बिहे हुनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा मनोज र सिर्जना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला है त। त्यस्तै साथीहरू, यता बसन्तको जिन्दगीबाट केशरी भने सदाको लागि भने गएकी छिन्। तर मेरो विचारमा केही समय पछाडि केशरी भने पक्कै पनि जाने ठाउँ कहीँ नभए पछाडि पक्कै पनि केशरी भने फर्केर फेरि पनि आउनेवाला छिन्। तर बसन्तसँग नै मिलेर बस्छिन् भन्न चाहिँ सकिँदैन, किनकि त्योभन्दा अगाडि नै बसन्तले बिहे गर्न पनि सक्छन् घरको दबाबको कारणले गर्दाखेरि। तर मलाई जहाँसम्म लाग्छ बसन्तले अर्को बिहे भने पक्कै पनि गर्दैनन् र गर्नु पनि हुँदैन, किनकि यति बेला बसन्तको बाबुआमाले भने केशरीकै बहिनी सुषमासँग बिहे गर्दिन भने लागिरहेका छन् बसन्तको। तर बसन्तले यो जानी जानी पक्कै पनि यो बिहे भने गर्नेवाला छैनन्, किनकि बसन्तको जिन्दगीमा भने केशरी छिन् र केशरीदेखि बाहेक अरू कसैसँग बिहे गर्दिन भनेर बसन्तले भनिसकेका छन् केशरीलाई पनि। र केशरी भने बसन्तको मनमा घृणा जगाएर भने राति नै चिठी लेखेर भने उनी घरबाट भने गायब भएकी छिन्। तर विवेक भने केशरीलाई खोज्नको लागि भने हिँडिसकेका छन्। तर अब आउने एपिसोडमा भने पक्कै पनि बसन्तले पनि केशरी हराएको कुरा चाल पाउनेवाला छन् र बसन्त पनि केशरीलाई खोज्न भने पक्कै पनि जानेवाला छन्। तर मेरो विचारमा पक्कै पनि केशरीलाई भने केही समय पछाडि भने भेटेर ल्याउनेवाला छन्। तर बसन्तले अर्को बिहे अर्थात् सुषमासँग बिहे भने कदापि गर्नेवाला भने छैनन्। सुषमाले जुन चिठी बदलेकी थिइन् केशरीले लेखेको चिठी, त्यो चिठी पनि पक्कै पनि कुनै न कुनै दिन भने बसन्तको हातमा लाग्नेवाला छ वा अरू सबै घर परिवारले पनि चाल पाउनेवाला छन्। तर मलाई जहाँसम्म लाग्छ बसन्तले कुनै पनि हालतमा सुषमासँग या त अरू कुनै केटीसँग भने बिहे भने पक्कै पनि गर्नेवाला भने छैनन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ, बसन्तले अर्को बिहे गर्ला नि या त नगर्ला? कृपया आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। यदि बसन्तले कुनै पनि हालतमा अर्को बिहे गर्नु हुँदैन, बसन्त र केशरी फेरि एक हुनुपर्छ र बसन्त र केशरी मिलेर बस्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र केशरी लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। र अबको केशरी एपिसोड कस्तो भइदिए हुन्थ्यो जस्तो तपाईँहरूलाई लाग्छ, कृपया त्यो पनि आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नु होला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।